नमस्ते सेवा सेवान्ने सबैलाई, म अङ्कित बयुङ राई र आज चाहिँ हाम्रो फाराबारी ग्राम सुधार समिति एनजिओ, फाराबारी कामाख्या मन्दिर पूजा कमिटी, फाराबारी नेपाली प्राइमेरी स्कुल, फाराबारी दुर्गा पूजा कमिटी र अन्य हाम्रो गाउँको समाजसेवीहरूद्वारा चाहिँ झोडी फाड्ने कार्य गरियो। र यो झोडी फाड्ने कार्य चाहिँ हाम्रो गर्नुको मुख्य उद्देश्य के थियो आज फाराबारीमा भन्दाखेरि चाहिँ यो साउ नदी ब्रिज इलाका फाराबारीमा बस्ने उहाँ हाम्रो ग्रामवासीहरूलाई थाहा भएकै कुरा हो, तर जो बाहिर हुनुहुन्छ उहाँहरूलाई म बताउन चाहन्छु। यो गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि फाराबारी ब्रिजको वरिपरिको इलाकामा चाहिँ धेरै झोडी बढेको थियो, लहराहरू बढेर बाटोको सिमाना मिचेको थियो। यो सिमाना पनि नदेख्ने, राति हिउँदो हिँड्नेहरूलाई अझै विशेष यहाँनिर डर हुन्थ्यो। साँपहरू यहाँ पाइथन हाम्रो गाउँमा आउनु कुनै नयाँ कुरा होइन, यसरी नै देखि नै राख्ने कुरा हो र योहरूको पनि खतरा थियो। र साथै यो घुमौरीमा पर लाइटहरू बलेको नदेख्ने, बाटो अरू गाडी आएको नदेख्ने यस्तो स्थिति सिर्जना भएको थियो। र यस्तो स्थितिको यहाँ निवारण गर्नुको लागि चाहिँ यो, किनभने यो सुन्दा साधारण कुरा हो, तर झोडी बढ्नाले के हुन्छ भन्दाखेरि चाहिँ यहाँ सुन्दा नर्मल लाग्छ, तर यो जसलाई भोग्नु भएको छ उहाँहरूलाई थाहा भएकै कुरो हो। साँपहरू आउँछ, जङ्गली जानवरहरू पनि लुकेर बसेको हुन्छ। नानीहरू स्कुलहरू जाँदाखेरि धेरै त्यो बाटोबाट हिँड्दा या त अरू पनि यहाँ मर्निङ वाकमा आउनेहरूलाई पनि धेरै असुविधा हुनसक्छ। र यसै कुरालाई मध्यनजर राखेर गत वर्ष पनि यही कार्यक्रम यसरी नै गरिएको थियो हाम्रो गाउँको समाजसेवीहरूद्वारा र यो वर्ष पनि यसरी नै कार्यक्रम गरियो। कार्यक्रम गरिएको यो कार्यको केही फोटोहरू म तपाईँहरू समक्ष राख्दैछु, हेर्न सक्नुहुन्छ। यसरी नै कोही आफ्नो यहाँनिर झोडी फाड्दै थिए, कसैले यहाँ सबैजना यसरी आफ्नो आफ्नो यहाँनिर कार्यहरू गर्दै थिए। यहाँ सबैको सहमतिले र सबैको यहाँ मत एक भएर चाहिँ यहाँ एकताले चाहिँ यहाँ मेन मुख्य कार्य चाहिँ गर्न सकियो। यहाँ हाम्रो कार्य आज सफल हुनुको मुख्य कार्य चाहिँ एकता थियो। सबैले यहाँ कसैलाई लाभको लागि आएको थिएन, हामीलाई खालि एउटै लाभ थियो, के हो भन्दाखेरि चाहिँ के हो, यहाँ मानवताको लागि हामी आएका थियौँ। सबैजनाले गर्नुभयो। म आवश्यक कार्य परेर यहाँ उपस्थित हुन सकिनँ, किनभने म एउटा शिक्षक हो, बिहान ट्युसन पढाउनुपर्छ, नानीहरूको स्कुल छुट्टी हुन आँटेको कारणले गर्दाखेरि चाहिँ होमवर्कहरू छ, तर त्यो होमवर्कहरू गराउँदा म ढिलो भयो। र यसरी नै अब भोलि पनि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो कार्यक्रम भोलि पनि 5:30 बजीबाट स्टार्ट हुन गइरहेको छ। भोलि 24 सेप्टेम्बर, आज 23 सेप्टेम्बर 2025को दिन यो सुरु भएको हो र भोलि 24 सेप्टेम्बर 2025को दिन पनि यो कार्यक्रम 5:30बाट बिहानै पाखा तपाईँहरू इच्छुकहरू गएर त्यहाँ सहभागी बन्न सक्नुहुन्छ। र यसरी नै आज जसले आफ्नो मेहनत, आफ्नो श्रमदान दिए, श्रम गरे, उहाँलाई मनबाट धेरै धेरै धन्यवाद। र म यही भन्दै मेरो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। यसरी नै आगामी आउने दिनहरूमा पनि हामी यसरी नै समाजसेवा गर्दै जान सकौँ, हाम्रो गाउँको नाम अगाडि बढाउन सकौँ भनेर सबैजनालाई म भिडियोमा यही भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद। अलग्नै आनिमखला।